निर्णायक वार्ताका लागि प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल भेट हुँदै जुट्ला त सहमति पुरा जानकारी। खोप प्रकरणमा प्रधानमन्त्री आफै संलग्न भएर भ्रष्टाचारीहरूसँग साँठगाँठ गर्नुभयो गगन थापा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउने उपयुक्त समय आएको छ अष्टलक्ष्मी शाक्य। प्रधानमन्त्री केपी शर्मा ओलीसँग अहिलेसम्म कुनै पनि सहमति भएको छैन माधव कुमार नेपाल। एमाले विवाद राष्ट्रपतिदेखि दोस्रो तहका नेतासम्म सक्रियता एकताको आधार अझै पनि भेटिएन। घनश्याम भूषाल र योगेश भट्टराईलाई फकाउने अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको योजना असफल, नेता नेपालले भने कुनै पनि सहमति भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले जसपाबाट पनि विश्वासको मत नपाउने संकेत। प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुनै पनि हालतमा उदारो सम्झौता हुन सक्दैन रामकुमारी झाँक्री। माधव कुमार नेपालको हातमा एमाले र प्रधानमन्त्री केपी शर्मा ओली सरकारको भविष्य के कदम चाल्लान् पुरा जानकारी। र बागमती प्रदेशमा राष्ट्रिय सभा उपनिर्वाचनमा एमाले विरुद्ध एमाले नै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल देशको राजनीतिको निर्णायक शक्ति यति बेला बनिरहेका छन्। उनले चाल्ने कदमले नेकपा एमाले र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको भविष्य निर्धारण गर्नेछ भने ओलीलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दरिलो चुनौती दिन नसकिरहँदा नेपालले ठूलै चुनौती दिइरहेका छन्। नेपालकै निर्देशनमा कर्णाली प्रदेशमा एमाले सांसदहरूबाट फ्लोर क्रस भइसकेको छ भने लुम्बिनीमा शङ्कर पोखरेल नेतृत्वको सरकार अल्पमतमा पर्नुमा नेपालकै रणनीतिक चतुर्याइका कारण बनेको छ। संघीय संसदमा प्रधानमन्त्री ओलीलाई अप्ठ्यारोमा पार्न सकेमा माधव कुमार नेपाल नै मुख्य नेता देखिएका छन् भने उनले एमाले भित्रै ओलीलाई कमजोर पार्न एकै सांसदको सामूहिक राजीनामा समेतको तयारी गरिरहेका छन्। यसले आक्रामक बन्दै गएका ओलीलाई अचानक रक्षात्मक बनाइदिएको छ भने माधव कुमार नेपाल र उनी पक्षीय प्रत्यक्ष निर्वाचित सांसदहरूमाथि कारबाहीका लागि ठिक्क परेका उनी पछि हटिरहेका छन्। यसअघि कठोर कदम चाल्न अघि सरिहाल्ने ओली अचानक हटेका छन् भने माधव कुमार नेपालले कुनै पनि बेलाको आफू पक्षीय प्रत्यक्ष निर्वाचित सांसदहरूको सामूहिक राजीनामाको निर्णय लिने बलियो सम्भावना देखिएको छ भने सहमतिका लागि उनले बटम लाइन 2 जेठ 2075 नै रहेको स्पष्ट पारिरहेका छन्। अर्थात् पुष्पकमल दाहाल प्रचण्डसँगको पार्टी र एमालेको पार्टी एउटै हुनुपर्ने अडान लिइरहेका छन्। कुनै पनि बेला नेपालले चाल्ने कदमले एमाले वैधानिक रूपमा विभाजित हुन सक्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले एकताको पहल गरिरहेकी छैन, तर ओली र नेपाल तटस्थ सम भएमा र नेपाल र ओली तटस्थ भएका छैनन् भने अन्तिम प्रयास जारी रहेको छ। 27 वैशाखमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिन बढ्नु अघि नै कुनै सहमति नभए नेपालले सामूहिक राजीनामाको कदम चाल्ने सम्भावना बलियो छ भने उनी जसरी हुन्छ ओलीलाई प्रधानमन्त्रीमा कायमै रहेको हेर्न चाहिरहेका छैनन्। यसकारण पनि प्रधानमन्त्री ओली सरकारको भविष्य नेपालको हातमा पुगेको छ। नेपाल समूहका 21 जना सांसदहरूले सामूहिक राजीनामा दिने बित्तिकै दुई वा दुई भन्दा बढी दलको बहुमतको सरकार बन्ने ढोका सहज हुन देखिएको छ। त्यति बेला कांग्रेस, माओवादी केन्द्र र जसपाको समीकरण बनेर सरकार बन्न सक्छ। संसदमा सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको रूपमा संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री बनेर देशलाई 6 महिनाभित्र चुनावमा लाने ओलीको रणनीति नेपालले विफल पार्न चाहिरहेका छन्। ओली र नेपाल बीचको अन्तरसंघर्षले वर्तमान सरकार मात्र नभई नेकपा एमालेको भविष्य समेतको टुङ्गो लगाउनेछ भने नेपालले चाल्ने कदमले नै अबको एमाले र ओली सरकारको भविष्य निर्धारण गर्दैछ भने यति बेला नेपालको राजनीतिमा माधव नेपाल निर्णायक शक्ति बनेका छन् भने उनले जे कदम चाल्छन् त्यो अबको राजनीतिलाई नयाँ दिशा दिने कारण बन्नेछ भने यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई फकाउने कोसिस जारी राखेका छन्। दर्शकबिन, यता भने एमालेमा अचम्मको विवाद देखिएको छ। राष्ट्रिय सभा उपनिर्वाचनमा एमाले विरुद्ध एमाले नै।
भएको छ। बागमती प्रदेशको अन्य समूहतर्फ रिक्त भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका लागि रामबहादुर थापा बादल र खिमलाल देवकोटा भिड्ने भएका छन्। हेटौडा स्थित निर्वाचन आयोगको कार्यालयका अनुसार बादल र देवकोटासँगै नेपाल मजदुर किसान पार्टीका कृष्णबहादुर तामाङको उम्मेदवारी दर्ता भएको छ। मुख्य प्रतिस्पर्धी भने बादल र देवकोटा हुन् र दुवै नेकपा एमालेका हुन्। बादल एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका उम्मेद्वार हुन् भने देवकोटा एमालेकै माधव नेपाल पक्षका उम्मेद्वार हुन्। बादलको उम्मेदवारी प्रस्तावका बागमती प्रदेशका मुख्यमन्त्री डोडमणि पौडेल र समर्थकका सामाजिक विकास मन्त्री सरस्वती बस्नेत छन् भने देवकोटाको प्रस्तावमा माओवादी केन्द्रका प्रदेशसभा सदस्य संसदीय दलका नेता शालिग्राम जमलकटेल छन् भने समर्थक काङ्ग्रेस सांसद राधा घले रहेकी छन्। 2074 सालको निर्वाचनमा माओवादी केन्द्रका तर्फबाट नेता रामबहादुर थापा बादल यही ठाउँबाट निर्वाचित भएका थिए भने पार्टी परित्याग गरी एमालेमा गएपछि माओवादी केन्द्रले बादललाई राष्ट्रिय सभा सदस्यबाट पदमुक्त गरेको थियो। गृहमन्त्री समेत रहेका बादलको सांसद पद गुमेकाले खाली भएको ठाउँमा जेठ 6 गते उपनिर्वाचन हुन लागेको छ भने माओवादी केन्द्र छाडेर एमालेमा आएका कारण केपी ओली पक्षले बादललाई नै पुनः उम्मेदवारी बनाएको छ। दर्शकबिन, यता भने नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले नेता माधव कुमार नेपाल पक्ष नेताहरू घनश्याम भूषाल र योगेश कुमार भट्टराईसँग लामो छलफल गरेका छन्। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता हुने भएको छ। पार्टी एकीकरणका लागि भेट हुने भए भनिए पनि समय भने नतोकिएको एमाले पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। यता पार्टी एकीकरणका लागि नेताहरू भेटघाट गर्न लागेको उनले बताएका हुन् भने पार्टीलाई एकबद्धता गर्दै लैजानका लागि पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटघाट हुने भन्ने कुरामा आएको उनले बताएका छन्। तर समय र स्थान भने तोकिएको छैन, नेता तामाङले भनेका छन्। आजको भेटलाई महत्त्वपूर्ण मानिएको छ। पार्टी विधान विपरीत काम गरेको भन्दै ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 जना नेताहरूलाई पार्टीबाट निष्कासन गरेका छन् भने नेपाल पक्षले भने 2077 फागुन 28 गतेको निर्णय खारेज गर्दै पार्टीलाई 2075 जेठ 2 गतेको विधान अनुसार पार्टी अगाडि बढाउनु पर्ने अडान राख्दै आएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले वैशाख 27 गते संसदबाट विश्वासको मत लिने घोषणा गरिसकेका छन्। उक्त घोषणासँगै ओलीले भेटघाटलाई तीव्रता दिएका छन् भने बुधबार ओली विपक्षी दलका नेता शेरबहादुर देउवालाई भेट्न देउवा निवास बुढाकण्ठमा पुगेका थिए। त्यस्तै बिहिबार बालुवाटारमा स्थायी कमिटी बैठक लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट्न शीतल निवास पुगेका थिए भने साँझ केही एमाले युवा नेताहरूसँग समेत भेटभाट भएका थिए। दर्शकबिन, यता भने एमाले नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीसँग अहिलेसम्म कुनै पनि सहमति नभएको बताएका छन्। शुक्रबार फेसबुक मार्फत नेता नेपालले विधिको आधारमा चल्ने सुदृढ र एकताबद्ध एमाले चाहे पनि हालको वर्तमानमा कुनै पनि सहमति नभएको प्रश्न पारेका छन्। उनले 2077 फागुन 28 गते र त्यसपश्चात बसेका बैठकका निर्णय फिर्ता लिनुपर्ने र 2075 जेठ 2 गतेको कमिटी विधान र नेतृत्व नै आफ्नो बटम लाइन भएको बताएका छन्। हामी सिद्धान्त निष्ठ क्रान्तिकारी नीति र विधिको आधारमा चल्ने सुदृढ र एकताबद्ध एमाले चाहन्छौँ, किनकि यो हामीले निर्णय गरेको पार्टी हो। यसका लागि वार्ता र लचकता दुवै अपनाउँछौँ, तर अहिलेसम्म कुनै पनि सहमति भएको छैन, माधव कुमार नेपालले भनेका छन्। नेपालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, 2077 फागुन 28 गते र त्यस पश्चात बसेका कथित बैठकहरू र त्यसले गरेका निर्णयहरू फिर्ता लिनुपर्छ र 2075 जेठ 2 गतेको कमिटी विधान र नेतृत्व नै हाम्रो बटन लाइन हो, उनले बताएका छन्। नेपालले कुनै किसिमको भरममा नपर्न, नअल्मिन र सुदृढ र सशक्त पार्टी बनाउने महाअभियानमा लागिरहन समेत आह्वान गरेका छन्। दर्शकबिन, यति बेला सत्तारूढ दल नेकपा एमालेको विभाजन रोक्नका लागि बिहिबारदेखि नेताहरू निरन्तर छलफलमा चलिरहेका छन्। अहिलेसम्म कुनै पनि परिणाम निस्किएको छैन भने एमाले माधव कुमार नेपाल पक्षमाथि भएको कारवाही फुकुवा र राष्ट्रिय सभाको उम्मेद्वार टुङ्गो लगाउन शुक्रबार स्थायी कमिटी बैठक बोलाएको छ। बिहिबारको स्थायी कमिटी बैठकमा नेपाल पक्षको कारवाही फिर्ता गर्नुपर्ने विषयमा ओलीलाई अन्य नेताले दबाब दिएका छन्। कारवाही फिर्ता गर्दा पनि विपक्षीको साथमा गए मात्रै थप कारवाही गर्नुपर्ने उनीहरूको मत रहेको छ। वरिष्ठ नेता नेपाल सहित चारजनालाई गरिएको कारवाही फिर्ता लिने बारे छलफल भएको जनाइएको छ भने नेपाल सहित भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई 6 महिनाका निलम्बन गरिएको छ भने अन्य 30 जना प्रतिनिधि सभाका सदस्यहरूलाई पनि स्पष्टीकरण सोधिएको छ। दर्शकबिन, यता भने नेपाली कांग्रेसका युवा नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गम्भीर आरोप लगाएका छन्। नेपाली कांग्रेसका नेता गगन थापाले खोप प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओली आफै संलग्न भएको भन्दै आरोप लगाएका छन्। शुक्रबार सामाजिक सञ्जाल ट्विटर मार्फत नेता थापाले खोप प्रकरणमा भएको अनियमितता मात्र नभई अपराध भएको र त्यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई थाहा भएको उल्लेख समेत गरेका छन्। तर प्रधानमन्त्री ओलीले त्यसलाई नरोकेको र आफै संलग्न भएको समेत आरोप लगाएका हुन्। प्रधानमन्त्री ज्यूलाई थाहा थियो तर रोक्नु भएन, अर्थात् आफैले संलग्नता हुनु भएको थियो थापाले लेखेका छन्। थापाले आरोपितलाई नै खोप प्रकरणबारे छानबिन गर भन्नुको केही अर्थ नभएको उल्लेख गर्दै भनेका छन्। संसदले यो अपराधको जरासबाट पुगेर छानबिन गर्ने दायित्व पूरा गर्नुपर्छ भन्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप लगाएका छन्। थापाले सामाजिक सञ्जालमा लेखेका छन्, खोप प्रकरणमा सार्वजनिक तथ्यले प्रष्ट पार्छ, जे भयो त्यो अनियमितता मात्र होइन अपराध हो र त्यो सबै प्रधानमन्त्री ज्यूलाई थाहा थियो तर रोक्नु भएन, अर्थात् आफै संलग्न हुनुभयो। जो आरोपी छ उनैलाई छानबिन गर भन्नुभयो, अर्थात् यसको अर्थ नभएको उनले बताएका छन्। संसदले यो अपराधको जरासम्म पुगेर छानबिन गर्ने समेत दायित्व पूरा गर्ने पर्ने उनले बताएका छन्। दर्शकबिन, यता भने माओवादी केन्द्रबाट नेकपा एमालेमा लागेका नेता गृहमन्त्री रामबहादुर थापाले आफ्नो जित सुनिश्चित भएको बताएका छन्। नेकपा एमालेका नेता तथा गृहमन्त्री रामबहादुर थापा बादलले राष्ट्रिय सभा सदस्यमा आफ्नो जित सुनिश्चित भइसकेको दावी गरेका छन्। बागमती प्रदेशको राजधानी हेटौडा पुगेर राष्ट्रिय सभामा उम्मेदवारी दिएपछि थापाले आफ्नो जित पक्का भइसकेको बताएका हुन्। आगामी जेठ 6 गते हुने राष्ट्रिय सभा निर्वाचनको लागि आज हेटौडा आएर उम्मेदवारी दर्ता गरेपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै बादलले एमालेको सबै भोट आफूले प्राप्त गर्ने बताएका छन्। एमालेको एक समूहले स्वतन्त्र उम्मेद्वारलाई मत दिने कुरा सुनेको छ नि भन्ने पत्रकारको प्रश्नको जवाब दिँदै बादलले भने, अहिले प्रदेशको 9664 मत मध्ये हाम्रो पार्टीको 5130 मत छ। यो मतले नै यो के स्पष्ट गरेको छ भने यो निर्वाचनमा मेरो जित निश्चित छ, पार्टीभित्र त स्वतन्त्रतालाई मत जान्छ भन्ने हल्ला मात्र हो उनले बताएका छन्।